हृदयमा त परमात्मा छन् नै। पहिलेदेखि नै, जन्म जन्मान्तरभन्दा पहिलेदेखि नै परमात्मासँग भएको सम्बन्ध जो कसैले जानेका थिएन, त्यो सम्बन्धलाई अहिले अवगत गराउनु भएको सद्गुरुले। के सद्गुरु आउनुभन्दा पहिले संसारसँग अनादि श्रीकृष्णको दखल थिएन? थियो, दखल थियो। उनका यो क्षरात्मक विभूति यो संसार हो, क्षरात्मक सत्ता संसारमा उनको दखल छ। हो, त्यही सत्ताको बोध थिएन। यहाँ भएका ऋषिमुनिहरूले अनेक प्रकारले खोज गरे, तर स्वप्नको खोज मात्रै भयो, क्षरीय खोज भयो। त्यो खोजलाई पूर्ण गर्नको लागि र ब्रह्म वासनाहरूको इच्छा पूर्ण गर्नको लागि सद्गुरु प्रकट हुनुभयो। कहाँ परमधाममा सुतेका छन्, यहाँ खेलिरहेका छन्। कस्तो खालको खेल हो? साँच्ची भन्नु नि यहाँ कोही आत्मा नै छैन, मनको खेल हो। संसारमा कोही आत्मा नै छैन। चिन्तन गर्नु होला कुनै दिन, आत्मा नै छैन, मनको खेल हो भनेको छ। मानसिक चेतना अक्षर ब्रह्मको भन्नको लागि शब्द दिनु पर्यो आत्मा भनेर। त्यही चेतनालाई नै आत्मा भनियो। अनेक ताना बानाहरू छ, त्यो ताना बानामा फस्ने होइन, आफ्नो लक्ष्यको लागि अगाडि बढ्ने हो। या लक्ष्यमा बढाउँदै बढाउँदै खोज गर्दै गर्दै दुःखको खोज भयो। दुःखको खोज गरी ऋषिमुनिहरूले तीन प्रकारका दुःखहरू बताइदिए। त्रयताप, आध्यात्मिक ताप, आधिभौतिक ताप, आधिदैविक ताप। जति पनि प्राकृतिक घटनाहरूद्वारा दुःख पाउँछौँ, जाडो, गर्मी, तुफान, भूकम्प, जति पनि आदि दैविक ताप भयो, हामी पीडित हुन्छौँ। आदि भौतिक प्राणीद्वारा पाइने ताप, भूत भनेको प्राणी, मच्छरले टोक्ला, कुनै जानवरले टर्छौला, हान्ला, कहिलेकाहीँ हानेर गाई इत्यादिहरूले हान्छन्, घाउ बनाइन्छन्, लडाइन्छन्, हात भाँचिन्छ, अनेक जीवजन्तुहरूको डर हुन्छ। त्यो आदि भौतिक ताप। आध्यात्मिक ताप दुई प्रकारको हुन्छ। आध्यात्मिक तापमा एउटा मानसिक ताप अनि दैहिक ताप। दैहिक तापमा हाम्रो शरीरमा ताप उत्पन्न हुन्छ रोगहरूद्वारा। यो रोगहरू सबै ताप हो। कतिको तपाउँछ हामीलाई, कति चाहिँ अप्ठ्यारो बनाउँछ, कति तडपिन्छौँ हामी, कति तप्त हुन्छौँ। यो ताप हो, दैहिक ताप। मानसिक ताप, रुचाएको वस्तु, मन परेको व्यक्ति र वस्तु टाढा हुनु, मन नपरेको वस्तु र व्यक्ति नजिक हुनु, यो पनि ताप हो। शत्रु छ, आफ्नै अगाडि आएर बसेको छ, त्यो पनि तापै हो। यसलाई देख्न नपरोस् भनेको त जहिले पनि मेरै अगाडि आउँछ, जतिखेर नै बोल्नै खोज्छ, कति प्रश्न गर्छ, एउटै शब्दमा उत्तर दियो, फेरि कोट्याएको कोट्याइ गर्छ। हेर्नु त, मन नपरेको व्यक्ति अगाडि हुनु पनि तापै हो, र मन परेको व्यक्ति टाढा छ, उसले पनि तडपाउँछ। दुःखको विभाजन गरिदिए ऋषिमुनिहरूले। अनि यो तिनै प्रकारको दुःखहरूदेखि माथि उठाउनको लागि, अलग गर्नको, दुःखको सम्बन्धदेखि अलग गर्नका लागि, दुःखदेखि सम्बन्ध विच्छेद गर्नका लागि ऋषिमुनिहरूले नारायण स्वरूप व्यासो नारायण स्वयं श्रीमद् भागवतमा भन्नुभयो, तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जसले एक इशारा मात्रले स्वर्ग पैदा गर्न सक्छन् त्यस्ता ऋषिमुनिहरू एउटा कुना कन्दरमा गएर गुफामा बसेर दुबो पिसेर पिउँछन्।
अन्जुलीले पानी थापेर पिउँछन्। किन ती ऋषि मुनिहरूले संसारमा भएका सबै सुख छोडिदिनु, स्वर्गमा भएका सुख, वैकुण्ठमा भएका सुखहरूलाई पनि केही गनेनन्। ती दुःखदेखि माथि उठेकाहरू सामान्य होइनन्। हामीलाई त सानो एउटा सुखले पनि लालायित बनाउँछ, बेचैन बनाउँछ। हाम्रो स्थिति हेरौँ, ऋषिमुनिहरू त केही होइनन् भन्छ नि हामीहरू। उनीहरूको स्थिति हेरौँ न, रुख दुःखदेखि पारी गइसक्यो उनीहरू। हामीलाई त राजी महाराजले यति धेरै कृपा गर्नुभयो, हामीले उहाँलाई खोजेकै थिएनौँ कि के थाहा, तर पनि कृपा गर्नु हात पक्रेर चलो चलो रे साथ जी आफ्नो जय राम। उहाँको दृष्टिमा न कोही पापी न कोही पुण्यात्मा। हामी उनले हात पक्रेका छन् तर पनि हामी मातिएका छौँ। हामीलाई गर्व छ, गर्व होइन, सानो उहाँप्रति अभिनन्दनको भाव हुनुपर्छ, कृतज्ञताको भाव हुनुपर्छ सद्गुरुको चरणमा कि धन्य मेरो हात पक्र्नुभयो, ये सद्गुरु अब नछोड्नु होला। हामी मक्ख पर्छौँ, धन्य म गर्व गर्छु, प्रणामी म कृष्ण किन गर्व किन गर्नु? हामीले खोजेको थोरै हो सद्गुरुलाई। गौरवको अनुभव गर्न सक्छौँ। सद्गुरु तिमी हाम्रा मालिक हौ, यस कारणले म गौरव गर्छु, आफ्नो हृदय ठुलो पार्छु, मेरो हृदयको आकार ठुलो हुन्छ, हजुर मेरो मालिक हो भनेर थाहा पाउँदाखेरि त्यो थाहा चाहिँ कहिले भुल्नु भएन। अनि त्यसैले प्रेम प्रकट गर्छ। जतिखेर हामी विस्मृत हुन्छौँ, सुत्यौँ, निद्राग्रस्त भयौँ हामीहरू, जतिखेर याद आउँछ उनको कृपाले त्यो यादलाई प्रार्थना, याद आएको बेला प्रार्थना गरौँ, हे सद्गुरु हजुरले कृपा गरेर म मेरो हृदयमा याद आउनुभयो, यति कृपा गर्नु कि अब नभुल्नु। त्यो प्रार्थनाको गहिराई कति छ त हाम्रो, प्रार्थनाको वास्तविकता कति छ त हामीभित्र? के त्यति नै आर्त छौँ त प्रार्थनामा? तमेव माता च पिता तमेव त्वमेव सर्वम, जे छ विद्या पनि तिमी, द्रविण पनि तिमी, धन पनि तिमी, के त्यो आर्त, त्यो वास्तविकता छ त? हृदयले स्वीकार गरेको छ त? स्वीकार गरोस्, यही उद्देश्य हाम्रो। स्वीकार गर्नु नै आध्यात्मिकता हो। यो सचराचर परमाणु परमाणु आफ्नो गतिविधिमा व्यस्त छ। यो शरीरलाई बुढो नहो भने पनि बुढो भइहाल्छ, रोकिँदैन। हिम्मत छ कसैको? च्यवनप्रास खाएर अलिकति स्थिर त गर्न सकिएला। कि आहार विहारहरूले रुग्ण हुनदेखि रोक्न सकिन्छ, तर वृद्धतालाई रोक्न सकिँदैन, समयको प्रवाहलाई रोक्न सकिँदैन, मृत्युलाई रोक्न सकिँदैन। हामी के गर्व गरौँ? कपाल फुलिसक्यो, कपाल फुलेको रोक्न सकेनौँ, रोग आयो शरीरमा, रोगलाई रोक्न सकेनौँ, अब दुनियाँलाई रोक्न भनेर जान्छौँ हामीहरू। कृष्ण कन्हैया लाल की। आफ्नो एउटा उम्रिँदै गरेको फुल्दै गरेको बाललाई रोकी हेरौँ न, हाम्रो आफ्नो स्थिति आफ्नो औकात जान्नुपर्छ, अनि उनको अनन्त औकातलाई जानेर नमस्कार गर्नुपर्छ। त्यही त हो नि जागर्ने भनेको। आफ्नो अस्तित्वलाई उनको अस्तित्वमा देख्नु, यही हो जागर्ने। नै नभने म भक्त हुँ, म सुन्दर साथ हुँ, है त, आफ्नो अस्तित्व अलगै बनायो हामीहरूले, त्यो प्रेम होइन। प्रेम गली अति साँकरी तामे दो न समाए। म परमात्माभित्र छु, परमात्माभित्र सबै छ, मेरो भित्र परमात्मा, परमात्माभित्र म, एकात्म भाव, यो प्रेमको भाव हो। यही भावलाई प्राप्त गरेर बलियो हुनु छ, जाग्नु छ, र यो भावलाई हर हमेसा यादमा राख्नु छ। प्रेमको प्रवाह त आइहाल्छ। प्रेम मार्ग श्री कृष्ण नाम आए प्रगटे नवत नाम। चिन्ता गर्नु पर्दैन, अनादि श्रीकृष्ण सद्गुरुले प्रकट गर्नुभयो। र आफ्नो तालमेललाई मिलाउनु मात्रै हो, आफ्नो स्थितिलाई डामाडोल हुन दिनु होइन, आफ्नो लक्ष्यलाई डामाडोल हुन दिनु होइन। हामी टुक्रातिर गयौँ भने टुक्रा पाउँछौँ, त्यो पनि प्रारब्ध अनुसार कहिले पाइएला नपाइएला, तर सद्गुरुतर्फ हामीले यात्रा गऱ्यो भने त्यो अनन्तलाई पाउन सकिन्छ। भित्रदेखि छल कपट रहित भएर, बालक भएर, बुद्धु भएर, धेरै बाठो हुन गइयो भने गयो, बठ्याइले संसार पार हुँदैन। ती केही नजानेका गोपीहरू पार गर्छन्, केही नजानेका भक्त बुद्धु भक्तहरू संसारदेखि पार हुन्छन्। बुद्धिमानहरू मुस्किल छ। त्यो शङ्कराचार्यजीले पनि बुद्धिलाई छोडिदिनु भयो, भक्तिमा आउनुभयो। यो तर्कवाद भन्ने कुरा स्थानै छैन भक्तिमा। वादो न अवलम्बेत, नारद भक्ति सूत्र। अनि यो जागृतिको महिमा बताउनुभयो कि सातै सागर, सातै लोक, सात पाताल, सात लोकको सम्पूर्ण ऐश्वर्य अगाडि आए पनि स्वप्न बराबर पनि होइन। त्यो जागृतिको स्थितिलाई बताउनु भयो, त्यो लक्ष्यलाई बताउनु भयो। लक्ष्य पुरा गर्न के गर्नुपर्छ? श्री महामतीका पीछा नदेखिए नाही किसी की प्रवाह, एक धाम भनेको उनको चरण हृदयमा लेखे उडाए दिजिए हवा, चरणलाई दिनु पर्यो। अनि त्यसपछि यो स्थिति आउँछ, जोयाते साते सागर, जोयाते साते लोक, पाताल साते जोइया, जागेपछि सोहो फोक। चौपाई दोहोऱ्याउँछौँ अनि गुरुजीको वचनामृत हामीले श्रवण गर्नेछौँ। समयको अवधि निश्चित छ, चौपाई दोहोऱ्याउँ है त। जोयाते साते सागर अनि जोयाते साते लोक, पाताल साते जोइया, जाग्या पछि सौ फोक, जाग्या पछि सौ फोक। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की प्रणाम।
श्री परमात्मने नमः। श्री अक्षरातीताय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जातः सर्वस्व पातमवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो प्रौढा ज्ञान विनाशनैक चतुरं सप्रेम लक्ष्यं चितां धामोद्दाम विवेचनैक जननीं सतारतम्यानि त्वां योद्रामच्छाकुण्डलाय धरणीं पालाय विद्यां परां तं वन्दे मुनिवृन्द वन्दित पदं श्री प्राणनाथामिदं। श्यामा शक्तियुक्तं विशुद्धवदनं राधेश्वरं राजितं दत्तमेन च भक्तवत्सलमतिं धृतात्मनामा स्वयं। ब्रह्मा विष्णु शिवैश्वरै व्यवहितं वेदैर्गम्यं विभुं वन्दे तं परमधाम भूषणतरं श्रीकृष्ण नाम परं। बन्धौ सद्गुरु चरणको भवजल तारण पार कुमति विनाशन सुख करण गर्भ प्राणहार। प्रथम श्री राज चरणको, द्वितीय सद्गुरु श्याम, तृतीय सर्वभक्त समुदायको चरण लागि प्रणाम। तृतीय सर्वभक्त समुदायको चरण लागि प्रणाम।
अगम के पार हो मेरी वासना, हो मेरी वासना। अगम पार अपार पार, अगम पार अपार पार, कहाँ है तेरो करार, कहाँ है तेरो करार।
तू देख निज दरबार अपनो, तू देख निज दरबार अपनो, सूरत मेरी संभार, तुम चलो अगम के पार, हो मेरी वासना, हो मेरी वासना। तू कहाँ देखे इन खेल में, तू कहाँ देखे इन खेल में, ये तो पढ़ो सब प्रतिबिंब, ये तो पढ़ो सब प्रतिबिंब, प्रपंच पांचों तत्व मिल, प्रपंच पांचों तत्व मिल सब खेल सूरत के संग, तुम चलो अगम के पार, हो मेरी वासना, हो मेरी वासना, तुम चलो अगम के पार, हो मेरी वासना। या मैं गुणी ज्ञानी मुनि महंत, या मैं गुणी ज्ञानी मुनि महंत, अगम कर कर गावे, अगम कर कर गावे, सुने सीखे पढ़ पंडित, सुने सीखे पढ़ पंडित, पार कोई न पावे, तुम चलो अगम के पार, हो मेरी वासना, हो मेरी वासना, तुम चलो अगम के पार, हो मेरी वासना। तू देख दर्शन पंथ पहले, तू देख दर्शन पंथ पहले, करे की रसी दशा, करे की रसी दशा, चारी चौदे शून्य समावे, चारी चौदे शून्य समावे, तारी अगम अगाध, तुम चलो अगम के पार, हो मेरी वासना, हो मेरी वासना, हो मेरी वासना, तुम चलो अगम के पार, हो मेरी वासना। अब पार सुख क्यों प्रकाशिए, अब पार सुख क्यों प्रकाशी, ये है अपनो विलास, ये है अपनो विलास। महामत मनसा मिट गई, महामत मनसा मिट गई, सब सुख केरी आस, तुम चलो अगम के पार, हो मेरी वासना, हो मेरी वासना, हो मेरी वासना, तुम चलो अगम के पार, हो मेरी वासना, हो मेरी वासना, हो मेरी वासना।
बोल श्री सच्चिदानंद पार ब्रह्मको, अखण्ड ब्रह्म धामको, कृष्ण कन्हैया लालको, कृष्ण प्रणामी धर्मको, निजानंद स्वामीको, प्राणनाथ प्यारेको, जगद्गुरु आचार्य महाराजको, सम्पूर्ण तीर्थहरूको, नौतन धामको, प्राणनाथ सेवाश्रमको 17वां वार्षिक महोत्सवको, सर्व भक्तजन समुदायको, प्राणी मात्रको साक्षात प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पुरुषोत्तम परमात्मा श्री कृष्ण आलादिनी शक्ति श्यामाजी युगल स्वरूपका चार चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण गर्दै अध्यावधिदेखि वर्तमानसम्मका महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित उभय ग्रन्थ साथै अहिले भर्खरै ब्रह्मवाणीको सूत्रलाई लिएर यथार्थ भक्ति मार्गमा हुनुपर्ने गुण लक्षण बताउँदै आउनुहुने, जसले 2055 सालमा मैले बुटवलमा कथा गर्दा सानो बालक अवस्थामा ध्रुवको जस्तो चेष्टा राखेर सामने बसेर सुन्नुहुन्थ्यो। पछि तारतम लिएर अहिले यो स्थानमा आइपुग्नु भएको छ। हाम्रो हिजोदेखि यही आश्रममा योग शिविर पनि उहाँले चलाइराख्नु भएको छ। भोलिदेखि पनि 7 देखि 8 सम्म 1 घन्टा सदैव शिविर र सबै भक्तहरूको चाहना इच्छा भएमा धेरै प्रकारको शिक्षा प्रदान गर्नुमा सफल हुनुहुन्छ। शास्त्रतर्फ आचार्य डिग्री प्राप्त गर्नुभएको छ र केवल भौतिक विद्यामा पनि धेरै विद्या हासिल गरिसक्नुभएका श्री सुनील शास्त्रीज्यू, साथै 25 पक्ष परमधामको यादगारी गर्दै मूल पानीका भक्तहरूको एउटा जागरण यात्रालाई देखेर प्रभावित भई म पनि 25 स्थानमा यो पुरै ग्रन्थलाई पाठ गरेर पुरा गर्छु भनेर आँट गर्दै यो 8मा पुराणमा पाठ मात्र गर्दै हुनुहुन्छ श्री कृष्ण प्रणामी मन्दिर दहचोकका निवर्तमान अध्यक्ष बलराम थापाजी, पण्डित श्री केशव लम्सालजी, भजन गायक श्री माधव सापकोटाजी तथा यस प्रार्थना सेवा आश्रमका कार्यवाहक अध्यक्ष श्री मोहनलाल श्रेष्ठजी, पुजारीजी तथा पद प्रतिष्ठित महानुभाव विद्वान विदुषी मातृशक्ति।